कसलाई? ए उहाँलाई श्रमदान हुँदैछ धरानमा। सबै मिलेर श्रमदान गरौँ, सबै आउनुहोस्, देश बनाऊ, त्यही भन्नु चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर हजुर।
ल ल, के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजना मिलेर गरौँ, सबैजना श्रमदान गर्न आउनु, नआउने जति रिस राग गर्ने जति केही कुरा पनि नभन्नु, नराम्रो नबोल्नु, होइन? त्यही हो।
छैन।
हजुर, ठिक छ।
एकदम रमाइलो लागिरहेछ, राम्रै खुसी लागिरहेछ यसरी श्रमदान गर्न पाउँदा, सधैँभरि गर्न पाऊ। अनि खै के भन्नु उहाँहरूलाई खै के भन्ने हो, आएन भन्ने।
हामीलाई जिउ दुख्दैन, हामी काम गर्ने बानी परिसकेको मान्छेलाई काम गरेको जस्तै हुँदैन कि यहाँ आएर काम गर्दा।
हजुर,
एक्लै
माहौल एकदमै राम्रो छ।
हजुर, ठिक छ, कुनै दुःख सुख छैन।
छैन, यस्तो विपत्तिको टाइममा पनि सबैजना भेला भएर है के भन्छ आरा धरान जोगाउन साथ आरा धरान मात्रै होइन, धरानका विभिन्न वार्डहरूलाई जोगाउनका लागि विकासको कामहरू भइरहेछ र बसिरहनु भएको छ। उहाँहरूलाई पनि भन्छु सबैले नि आउनुहोस्, एक एकजना मिलेर सबैजनाले हातेमालो गरेर गर्ने हो भने आफ्नो ठाउँ बनाउनलाई धेरै टाइम लाग्दैन र धरानमा मात्र होइन, सबै ठाउँ नेपालैभरि सबै जनताहरू जागरुक भएर आफ्नो ठाउँको विकास गर्नुहोला भन्न चाहन्छु।
भइरहेछ।
हजुर, दुःख छैन।
धेरै बानी परिसकेको छ,
हजुर,
एकदम खुसी लागिरहेको छ। अनि दुःख मान्ने कुरै भएन नि, यो अब आफ्नो ठाउँको लागि गरिँदैछ होइन। अब यो चाहिँ दुःख मानेर भएन, सबैजनाले गर्न चाहिँ पर्यो भन्न चाहन्छु।
मलाई
श्रमदान नै अन्तिम विकल्प हो होइन, सबैले श्रम गरौँ देशभरि, त्यही भन्न चाहन्छु। होइन, अब त्यो के भने अब दिल्ली त्यस्तै पनि भइरहेको छ होइन, कोही अब धेरै ठाउँमा भइरहेको छ नि त श्रमदान त, कोही अब 5तिर भइरहेको छ, धेरै ठाउँ भएको कारणले गर्दा अलिक कम देखिएको मात्र हो, तर अहिले आउनुभयो, आउने जाने क्रम भइरहेको छ।
एकदम रमाइलो भइरहेछ।
के भन्न चाहनुहुन्छ जसले हेर्दै हुनुहुन्छ उहाँलाई?
जसले पनि हेरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। देख्नुहुने जतिले, नजिकै हुने जतिले आउनु होला, श्रमदान गर्नु होला भन्न चाहन्छु।
के छ, के को लागि श्रमदान भन्दा चाहिँ के को लागि गर्नु?
यो के को लागि भन्दा आफ्नो देशको लागि गर्नुपर्छ नि श्रमदान भनेको त। आफ्नो देशमा भए यसरी दिनरात अब पानी पर्दैछ, त्यो हाम्रो खोला नालाहरू बगाइरहेको छ होइन। त्यो खोला नालालाई चाहिँ अब हामीले आफ्नो तरिकाले अब कसरी हुन्छ एकजुट भएर चाहिँ अब जोगाऊँ भन्ने चाहिँ चाहन्छु।
काम गर्नुपर्छ।
हजुर,
अच्छा हजुर, अहिले
अहिले अब राम्रै भइरहेछ, सबैजना ठिकै छौँ, सन्चै छौँ, शीतलै भइरहेछ,
पसिना अलिअलि आइरहेछ।
अलिक कम भएको छ अहिले पसिना, नत्र त अब बेसरी आउने हो, कम भएको छ।
ल
डबल ट्रिपल
अन्त के भनेको? ल, कतिको दुःख?
हामीलाई त आउनु नपाउँदा चाहिँ दुःख लाग्छ।
हजुर,
आउनु नपाउँदा चाहिँ दुःख लाग्छ हामीलाई।
बिहान फर्स्टमै आएको, कोही नदेखेर फेरि आउँदै हुनु चाहिँ म त फर्केर गएँ, फेरि आएको।
ए
बोक्नु नपाएको भए दिनभरि दुःख लाग्थ्यो।
बानी भइसक्यो अहिले है।
हजुर, एकदमै रमाइलो लाग्छ।
हजुर, सन्देश।
अब यस धरानको खुसी लाग्छ नि, होइन दिदी? उहाँहरूले के भन्छु भने नआउनेहरू, अल्छी गर्नेहरू, घरमा बस्नेहरू आउनुहोस् होइन, हाम्रै लागि, तपाईँ हाम्रै लागि विकास हो यो।
गोटी लडाउँदै नबस्नुहोस्।
हजुर, आइदिनुहोस्। र बाहिर हुनेहरूले चाहिँ अब आर्थिक सहयोगहरू गरिराख्नु भएको छ होइन, अनि अझै पनि गर्नुहोला सकेको। हामी यसरी गर्छौँ विकास, त्यही भन्न चाहन्छु।
ल हस् हस् ल।
एकदमै एकदमै।
सबै भनिसक्नु भएको छ, त्यस्तै हो सबै हाम्रो
त्यस्तै हो,
रमाइलो छ।
रमाइलो। अब सन्देश सबै आइसक्यो, एउटै हो त होइन हाम्रो भन्ने फरक छैन, सबै एउटै हो।
एउटै हो। ढुङ्गा बोक्नु आउनु।
समयको सदुपयोग गर्ने मान्छे हो हाम्रो बहिनी। अब मैले जे बोल्यो त्यही हो उहाँको पनि।
त्यही हो,
अरे समयको बचत, अब उहाँलाई सोध्ने क्वेसन फेरि अर्कैलाई सोध्नु भनेर होइन,
तपाईँको
त्यही भन्नुभयो। हजुर, हाम्रो एउटै हो, सेम सोचाइ।
ठुलो ढुङ्गा बोक्दै हुन्छ, के छ?
हजुर
हाँसी हाँसी ठुलो ठुलो ढुङ्गा बोक्दै हुनुहुन्छ।
हजुर, खुसी लाग्दैछ ठुलो ठुलो ढुङ्गा बोकेर
ल तपाईँको तर्फबाट।
सन्देश त अब के अब यसरी नै श्रम गरौँ, सबै ठाउँमा श्रम गरेर अब देश अगाडि बढाउन सकिन्छ। श्रम गरौँ देशमै बसेर, त्यति नै हो सन्देश। टोपीको बारेमा के भन्नु र, अलिअलि घाम सेक्दैछ, त्यही हो।
त्यस रमाइलो छ।
हजुर, एकदम मौसमले पनि साथ दिइरहेको छ। बिहान त पानी आयो, अब दिनभरि पनि पानी पर्छ होला भनेको, तर आज राम्रो भयो।
ठिक छ।
श्रमले नै समृद्धि हुने रहेछ, त्यही भएर सबैजना हातेमालो गरेर श्रम गरौँ सबैजना। यही हो।
ल अब के रे यो त्यतिले पुग्छ होइन ढुङ्गा? ल यो लगाइसकेर माथि छ है हाम्रो काम। माथि वल्लोपट्टि 3-4वटा, त्यहाँनिर एउटा 5वटा जति लाउनुपर्छ। अब त्यो ग्याप भयो नि त, हो त्यहाँबाट पानी छिरिहाल्छ भित्र। लाउनु पर्छ सबै लाउनु, त्यो त बाङ्गो भयो नि त।
रमाइलो
रमाइलो छ।
रमाइलो छ, यहाँ बचाउनु परेछ। ढुङ्गा उचाल्नेले हातै दुखिरहेछ।
युपी।